नमस्कार, जय गोर्खा। म सबैलाई भन्नु चाहन्छु, तपाईहरुलाई सरकारले दुई दोहोरा नीति चाल चल्दैछ। सरकारी सुख सुविधा गर्ने, टाउनमा बस्ने सबैलाई उनीहरूलाई वेल एन्ड गुड, राम्रो हो, उनीहरूलाई सरकारले हाजिरी टाजिरी सबै दिन्छ, वेजहरू सबै दिन्छ। तर हाम्रो बगानको मजदुरको लागि सरकारले कुनै प्रकारको सोच विचार गरेको छैन। हामी चाहिँ बगानमा काम अहिले सटडाउन भएको छैन, अरूतिर सबैतिर सटडाउन भयो तर बगानलाई अहिले सटडाउन गरेको छैन। मैले लेखेर पनि दिएँ, भारतीय टी वर्कर्स युनियनबाट मैले लेखेर पनि दिएँ कि बगानको मजदुरलाई रासन पानी र वेज दिनु भनेर। र हामी कमसेकम टाउनको मान्छे घरमा बस्छ, एनाउन्स गर्यो, बजार डजार सबैतिर एनाउन्समेन्ट गर्यो, तर बगानमा पनि एनाउन्समेन्ट गर्यो, तर बगानमा चाहिँ काम जानु भन्दैछ। त हामी यो कसरी काम जानु? अब पहिला हामी आफ्नो जान बचाउँ, काम हामी गर्दिनौँ भनेको छैन, काम गर्छौँ। र बगानमा पनि सटडाउन हुनुपर्छ, हामी सबै घरमा बस्नुपर्छ। जस्तो टाउनको मान्छेहरू घरमा बस्छ, काम दाम छोडेर उनीहरूको हाजिरी पाक्छ, तर हाम्रो चाहिँ हाजिरी पाक्दैन। कसरी? यो दोहोरी नीति चाल हो। हाम्रो वेल एन्ड गुड, उनीहरूलाई पनि बजारको मान्छेलाई सुविधा दिएको छ, ठिकै छ, तर हाम्रो बगानको मान्छेलाई पनि त सोच्नु पर्थ्यो। र हामी सरकार नै हामीले आफ्नो दाबी राखेको छौँ रासन पानी र हाजिरी दिनु भनेर। अगर सरकारले अगर व्यवस्था गरेन तर हामी चाहिँ पहिला आफ्नो ज्यान बचाउँ। त्यसले लागि तपाईँहरूलाई म हाम्रो भारतीय टी वर्कर्स युनियनबाट एज अ सांसद हिसाबले पनि तपाईँहरूसित म बिन्ती गर्नु सक्छ, पहिला हामी आफ्नो ज्यान बचाउँ। सबै यो कोरोना भाइरससित लडाइँ गर्नुको लागि हामी घरमै बसेर लडाइँ गरौँ, किनकि हामीलाई थाहा छ बगान बन्द हुँदा कतिजना हाम्रो छोराछोरीहरू केरला, बम्बई कता कता गएर, दिल्लीतिर गएर काम गरेर फेरि फर्केर आएको छ। र यो कुनै हुनसक्छ उनी त्यो भाइहरूले यहाँ भाइरस लिएर आउनु भएको छ र कसैकोमा पनि यो लागु हुनु छ त। सैकडौँ सैकडौँहरू लासहरू अरू अरू कन्ट्रीमा यो हुँदैछ, भोलिको दिनमा हाम्रो पनि हुन्छ। विशेष गरेर हामी त बगानमा काम गर्छौँ र ओजन गर्दा हेर्छौँ, हाम्रो कतिजना लाइन लागिरह 100-100 जनाको लाइन हुन्छ, 200-300 जनाको लाइन लाग्छ, पुरा भिडभाडमा हमेसा हाम्रो तीन बेला हाम्रो भिडभाडमा नै ओजन गर्छौँ र हुनैसक्छ त्यो बिचमा कसै न कसैको त्यो कोरोना भाइरस पर्ला होला। अन्त त्यस पर्यो भने त सबैलाई लाग्छ, सबै हाम्रो घर न घाटको हुन्छौँ। यो अगर कसैको माथि यो घटना घट्यो भने सरकारले पनि हेर्दैन त्यसको परिवारलाई, न बगानको म्यानेजरले हेर्छ न मालिकले हेर्छ। त्यही लागि म तपाईँहरूलाई एउटा आदेश दिनु चाहन्छु, पहिला आफ्नो ज्यान बचाउँ। जस्तो बजारको मान्छेहरू घरमा बस्छ, टाउनको मान्छे घरमा बस्छ, हामी पनि तबसम्म जबसम्म यो कोरोना भाइरससित यहाँ यो क्षेत्रबाट मुक्ति हुँदैन तबसम्म हामी कुनै कामदाम गर्दैनौँ, घरमै बसेर आफ्नो सुरक्षा प्रदान गर्छौँ। त्यसले गर्दा तपाईँहरूलाई निर्देश छ, जति पनि चिया बगानको मजदुरहरूलाई घरमा बसेर नै कम्पनीले सरकारले देओस् कि नदेओस्, हामी आफ्नो ज्यानको लागि हामी आफै त्याग दिनुपर्छ। दिए पनि राम्रो, नदिए पनि राम्रो। हामी बस हाम्रो डिमान्ड छ, हाजिरी उनीहरूले जब दिँदैछ त हामीलाई पनि दिनुपर्छ। तपाईँहरू यो निर्देश मानिदिनु। हामी पहिला हाम्रो आफ्नो ज्यान बचाउँ, परिवार बचाउँ, घर बचाउँ, नभए हामीलाई कसैले हेर्दैन। नमस्कार, जय गोर्खा, जय जोहार,